स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
नेपालमा भएको भारतीय पर्यटक बोकेको बस दुर्घटनामा घाइते यात्रीहरूलाई भेट्न र मृतक शवहरू लैजान भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खडसे टिचिङ अस्पताल काठमाडौँमा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा भारत सरकारकी राज्यमन्त्री खडसे काठमाडौँमा आइपुगिन्। मृत्यु भएका महाराष्ट्रका तीर्थयात्रीको शव भारतीय वायुसेनाको विमानबाट नासिक लगिने। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 एना पहरास्थित मर्स्याङदी नदीमा शुक्रबार भएको बस दुर्घटनाका मृतकको शव परीक्षण जारी। दुर्घटनामा परेर ज्यान गुमाएका 16 महिला र 11 पुरुष गरी 27 जनाको पहिचान खुल्यो। पोस्टमार्टमपछि दूतावास मार्फत शवहरू आफन्तको जिम्मा लगाउने तयारी। दुर्घटनामा परी घाइते भएका 16 जनाको काठमाडौँमा उपचार हुँदै। नेकपा माओवादी केन्द्रका उपत्यका विशेष प्रदेश र सम्पर्क समन्वय प्रदेशका केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको परामर्श बैठक आज पनि जारी। बैठक पार्टीको केन्द्रीय कार्यालय पेरिस टाढामा बस्दै शुक्रबारदेखि सुरु भएको बैठकमा केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूले धारणा राख्ने क्रम जारी। बैठक शनिबार सम्पन्न हुने। सोलुखुम्बुको थामेमा बाढी आउने गरी हिमताल विस्फोट हुनुका कारण भूक्षय र भूपरिवर्तन रहेको जल तथा मौसम विज्ञान विभागको निष्कर्ष। विभागको अनुरोधमा अर्थ अब्जर्भेटर सिंगापुरले पनि स्याटेलाइट तस्बिरको विश्लेषण। अर्थ अब्जर्भेटर सिंगापुरले पनि माथिल्लो हिमताल 1 को प्राकृतिक बाँधभन्दा तलबाट हिमताल 2 सम्मको क्षेत्रमा उल्लेख्य भूलचह भएको देखिएको विभागद्वारा जानकारी। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीद्वारा केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउन केन्द्रीय कमिटिको पूर्ण बैठक आह्वान। पार्टीमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, उपमहासचिव, कोषाध्यक्ष सहित 18 पदाधिकारी रिक्त रहेकाले त्यसलाई पूर्णता दिन आइतबारका लागि बैठक आह्वान गरिएको केन्द्रीय सदस्य सोमप्रसाद पाण्डेद्वारा जानकारी। नेताहरूको योगदान, कार्यक्षमताका आधारमा पदाधिकारी छनौट गरिने केन्द्रीय कमिटी सदस्यहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन। सुदूरपश्चिमको मौलिक पर्व गोरा आजदेखि विधिवत रूपमा सुरु। भाद्र शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने पर्वको आज पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइँदै व्रतालु महिलाले घरमा बिरुडा अर्थात् 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्ने चलन। प्रत्येक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन गरिने कोलमती घाट स्नान आज गरिँदै। यो दिन कागेश्वरी नगरपालिका 4 अन्तर्गत डाँसीमा कोलमती घाट स्नान गरेर पुण्य प्राप्त हुने स्कन्द पुराण अन्तर्गतको हिमवत खण्ड नेपाल महात्म्यमा उल्लेख। बागमती नदीको तीर वर्णनका क्रममा नेपाल महात्म्यको 128 अध्यायमा कोलमती तीर्थ र कोलमती घाटका बारेमा वर्णन। नेपाली कंग्रेसका केन्द्रीय समिति सदस्य जितजङ बस्नेत सहकारी ठगी र दोहोरो पासपोर्टमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र अर्का नेता स्वर्णिम वाग्लेमाथि खनिए। बस्नेतले लामिछानेलाई तत्काल पक्राउ गरी थुन्न गृहमन्त्रीलाई सुझाव समेत दिएको जानकारी। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गरेर थुन्न ढिलाइ भएको भनाई। भ्रष्टाचार जन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न राष्ट्रिय मानवाधिकार आयोगको अनुरोध। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार जन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाइएको बारे आयोगको गम्भीर ध्यानाकर्षण। प्रक्रिया अगाडि नबढाउन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई पत्राचार। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रममा विलम्ब, 2 महिनासम्म छैन चालचुल। समीकरण लामो समय टिक्नेमा आशंका। साझा कार्यक्रम केवल कर्मकाण्डी मात्र भएको टिप्पणी। दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकार सचेत रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। चाडबाडका बेला अभाव नहुने गरी चामल, चिनी लगायतका अत्यावश्यक वस्तुहरूको सहज आपूर्ति र सुपथ मूल्यमा वितरण गर्ने काममा सरकारले कुनै पनि कसर बाँकी नराख्ने मन्त्री भण्डारीको आश्वासन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएकामा राष्ट्रसंघद्वारा स्वागत। विधेयकको कार्यान्वयन पीडित केन्द्रित हुन पर्नेमा जोड। शान्ति सम्झौता भएको 18 वर्षपछि पारित भएको उक्त विधेयक नेपालमा दिगो शान्ति स्थापनामा कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त। शान्ति प्रक्रियालाई सफलतापूर्वक तार्किक निष्कर्षमा पुर्याउने उदाहरणीय मुलुकका रूपमा नेपाल क्षेत्रीय एवं अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको उल्लेख। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप अन्तर्गत पहिलो सेमी फाइनलमा भोलि नेपाल र भुटान खेल्दै।
खेल दिउँसो 3 बजेदेखि एन्फा कम्प्लेक्स सातबाटोमा सुरु हुने। यस्तै दोस्रो सेमी फाइनलमा सोमबार भारत र बंगलादेश खेल्ने। फाइनल खेल भने बुधबार दशरथ रंगशालामा हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भारत भ्रमणको निम्तो। युक्रेनको राजधानी कीवमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्री एस जयशंकरद्वारा भारतीय प्रधानमन्त्रीको युक्रेन भ्रमण सन् 1992 पछि पहिलो रहेको जानकारी। जयशंकरले युक्रेनलाई भारतले दिएको मानवीय सहयोगबारे पनि चर्चा।